गर्छन्। सक्दिनँ म यस्तालाई पाल्न।
एक दिन चुप्लाएर बस्नु होला, दुई दिन चुप्लाएर बस्नु होला, तर 3 दिन तपाईहरूको राक्षसीपन दोहोरिन सक्छ। त्यसैले तपाईहरूको भरोसा छैन। त्यसैले आमालाई जसरी खोलामा फाल्नुभयो त्यसरी नै मैले मम्मीलाई फाल्नै पर्छ। हात खुट्टा छोप्नुहोस् बाबा, मृत्युको मुखबाट फर्किँदा कस्तो हुन्छ भनेर पाठ सिकाउनु पर्छ। फालिदिउँ बाबा।
छोरा, नातिनी, तैँले यस्तो के गरेको? बुहारी, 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 नाति, बुहारी, बुहारी, यिनी पापीहरू आफ्नै छोरी र आफ्नै बुढो पनि यति पापी हुने रहेछन्। बुहारी, ए तैँले त अति गरिस् अति। 9-9 महिना कोखमा राखी जन्माएर 10 धारा दुध खुवाउने आमालाई बोरामा पोको पारेर खोलामा फाल्न तेरो अलिकति नि मन कामेन। एउटा कुरा याद राख, जन्म दिने आमा जस्तो संसारमा ठुलो कोही पनि हुँदैन।
तपाईलाई मार्छु भनेर खोलामा पोका पारेर फाल्न हुने, मैले फाल्न नहुने। खुनको बदला खुनै लिनुपर्छ, त्यो पनि भोलि होइन आजै, किनकि तपाईँको आँखामा आँसु म देख्न सक्दिनँ आमा।
चुप बस। बुद्धिले अरूलाई खा, रिसले आफूलाई खा। रिसले कहिले पनि राम्रो गर्दैन। रिस भनेको शत्रु हो, त्यसैले रिसलाई काबुमा राख्न पर्छ। पैतला मुनि। नातिनी,
यस्ता आदर्शका कुरा नगर्नुहोस् आमा। जसरी तपाईँलाई बोरामा पोको पारेर पुलबाट खोलामा फाल्न लगायो नि, मैले पनि छोरीलाई त्यसरी नै सिकाएँ। अझ तपाईँले बिर्सिनु भयो खानामा विष हालेर मार्न खोजेको?
त गोरु, तँलाई मैले यही संस्कार सिकाइदिएर छोरीलाई आज यो संस्कार सिकाउँदैछन्। बुहारीले त सम्पत्तिको लोभमा मलाई मार्न खोजी, तैँले के को लोभमा मार्न खोजिस् त्यसलाई? हँ? त गोरु नै अन्ध छस् त छोरीले कसरी कुरा बुझ्छे? बुहारीले त अन्जानमा गल्ती गरी, तर तिम्रो बाउ छोरीले जानी जानी गल्ती गर्यो। अन्जानमा गल्ती गरेको भगवान्ले पनि माफी दिन्छन्, तर जानी जानी गरेको गल्तीलाई कुनै पनि शक्तिले माफी दिन्न।
आमा, म मरेको भए पनि कुनै गुनासो थिएन, किनकि पहिलो शिक्षा भनेको घरबाट आमाले दिने हो। मैले छोरीलाई जस्तो संस्कार दिएँ, छोरीले त्यस्तै सिकी, चाहे त्यो राम्रो होस् चाहे नराम्रो।
अपमानको पीडा कस्तो हुँदो रहेछ भनेर बल्ल बुझिस् तैँले? हँ? मैले तँलाई यही पाठ सिकाउन चाहन्थेँ, तर आज मेरो छाती ठुलो भएर आएको छ। पश्चाताप गरिस्, यही नै ठुलो कुरा हो।
त गोरुले बुहारीसँग माफी माग।
नातिनी, तिमीले पनि मम्मीसँग माफी माग।
पहिला मम्मीले माफी माग्नुपर्छ अनि म माग्छु, किनकि सुरुवात मम्मीले गरेको।
आमा, मलाई माफ गरिदिनुहोस्। अबदेखि घरमा म कहिले अशान्ति हुन दिने छैन। सधैँभरि हजुरको सेवा गर्नेछु आमा।
मलाई माफ गरिदिनु मम्मी, हजुरले जे सिकाउनुहुन्छ म त्यही सिक्नेछु। राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो।
तेरो रिस अझै पनि मरेको छैन? बल्ल मेरो घरमा शान्ति हुने भयो।